फेरि पनि स्वागत छ एकाउन्ट क्लासमा। हामी यो क्लास 12 को क्यास फ्लो स्टेटमेन्ट सल्भ गर्दैछौँ, जो यो 10 मार्क्सको हो र एकदमै सजिलो। 10 मार्क्स सजिलो भनेपछि यसमा केही छ है समथिङ। हामीले यसलाई राम्रोसँग ध्यान दिएर हेर्नु पर्दा केही छैन। मैले हजुरलाई भन्नेखेर हजुरले पछि पछि जानुभयो भने अवश्य नै हिसाब गर्न सक्नुहुनेछ। मलाई फलो गर्नुभयो भने हजुरको जस्तो सुकै पनि क्वेसनहरू सल्भ हुन सक्दछन्। अनि हामीले क्यास फ्लो स्टेटमेन्टमा तिनवटा कुराहरू पत्ता लगाउनु पर्ने हुन्छ: Cash flow operating activities, cash flow from investing activities र cash flow from financial activities, जसमा cash flow from operating activities 5 marks हुन्छ अनि net cash flow from investing activities 2 marks र अर्को फाइनेन्सिङ एक्टिभिटिज हाम्रो 3 मार्क्स गरेर 10 मार्क्स हुन्छ, जो एकदमै सजिलो छ। र हामी जाउँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजतिर, जो 5 मार्क्सको लागि हो। 10 मार्क्स अन्तर्गत 3 मध्ये एउटा 5 मार्क्स हो र त्यसमध्ये 2 र 3 गरेर 10 मार्क्सको आउँछ यस्तो टोटल। र हामी क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजको केही चर्चा गरौँ। र cash flow from operating activities निकाल्दा केही कुराहरू हामीले याद गर्नुपर्नेछ। याद पनि गर्नु पर्दैन, हेरेपछि यी यी आइटमहरू यसमा पर्दछन् त्यो मात्र याद गरे हुन्छ र दिमागमै राख्छु भन्नु पनि पर्दैन। सिर्फ क्वेसन हेरेर चिन्नु पर्यो कि यो आइटम यो यसमा जान्छ र यो आइटम यसमा जान्छ। र क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा हाम्रो चारवटा खण्ड छन् र कहिलेकाहीँ पाँचवटा पनि दिएका छन्। नम्बर 1मा छ cash collection from debtors, number 1। Number 2 cash paid to creditors, number 3 cash paid to employee or other expenses, number 4 interest and tax paid, अनि number 5 cash paid to other activities। यो जो कहिलेकाहीँ मात्र आउँदैछ र चारवटा कुरा मात्र हामीले याद गरेर पुग्दछ। र नम्बर माथितिरै जाउँ, क्यास कलेक्सन फ्रम डेप्टर्समै जाउँ। सधैँ सोध्छ सेल्स, क्यास कलेक्सन फ्रम डेप्टर्समा sales, debtors, bills receivable, discount allowed सधैँ सोध्छ। यी चारवटा मध्ये क्यास कलेक्सन फ्रम डेप्टर्समा कुन कुन पर्छ त? र sales, debtors, bills receivable, discount allowed मध्ये सेल्स र डेप्टर्स हजुरले क्वेसन नहेरिकनै लेख्दा हुन्छ। यो सधैँ सोध्छ, सको मिनिङ हो सधैँ, सको मिनिङ हो सधैँ। र आयो बिल्स रिसिभेबल, बिल्स रिसिभेबल कल भनेको कहिलेकाहीँ सोध्दछ र डिस्काउन्ट एलाउड पनि कहिलेकाहीँ सोध्दछ। यदि सोधिहाले पनि क्यास कलेक्सन फ्रम डेप्टर्समा जाँदो रहेछ है भन्ने आफूले भित्र कन्सेप्ट राख्नु पर्दछ। र नम्बर बीमा रह्यो cash paid to creditors. Cash paid to क्रेडिटर्समा यी तिनवटा कुराहरू क्वेसन नहेरिकन लेख्दा हुन्छ। Cost of goods sold, creditors, inventory, stock, closing stock। यसको मिनिङ एउटै हो। कहिलेकाहीँ इन्भेन्टोरी भनेर सोध्ला, कहिलेकाहीँ क्लोजिङ स्टक सोध्ला, कहिले स्टक सोध्ला। अनि अर्को रह्यो बिल्स रिसिभेबल र डिस्काउन्ट रिसिभेबल, यो कहिलेकाहीँ सोध्दछ। यी तिनवटाहरू सधैँ सोध्दछ। बिल्स पेबल र डिस्काउन्ट रिसिभ कहिलेकाहीँ सोध्दछ। र अब थर्ड नम्बरतिर जाउँ, cash paid to employee or other expenses। Number 1मा रहेको छ अपरेटिङ एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस। अपरेटिङ अथवा एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस सधैँ आउँछ, यो क्वेसन नहेरिकन लेख्दा पनि हुन्छ। अफिस सेलरी एक्सपेन्सेस, एक्सपेन्सेसहरू जुनसुकै खर्च होस् हजुरको यो 3 नम्बर फर्मेट अनुसार जाँदो रहेछ। Cash paid to employee or other expenses, outstanding expenses, prepaid expenses, advance due। Outstanding due to be paid, payable एउटै कुरो हो, पुरै यसमै जाँदछ। र नम्बर 4मा interest and tax paid. Interest and tax पेडमा interest र ट्याक्स मात्र जाँदछ र प्रोभिजन पनि जाँदछ, यति नै हो। र नम्बर लास्टमा क्यास पेड टु अदर एक्टिभिटिजमा यो खासै चाहिँ सोध्दैन, यदि सोधिहालेमा ब्याङ्क ओभरड्राफ्ट क्वेसनमा दिए मात्र यो बनाइन्छ, नत्र भने बनाइँदैन। ब्याङ्क ओभरड्राफ्ट त्यति सोध्दैन, जहाँसम्म चारवटा योसम्म सधैँ सोध्दछ।
Cash paid to other activities, bank overdraft र इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट। यदि क्वेसनले दिइहाले हजुरले हामीले क्यास पेड टु अदर एक्टिभिटिजमा जानुपर्दछ। र net cash flow from operating activities निकाल्न A plus B plus C plus D plus E गरेर cash flow from operating activities निक्लिन्छ। क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजमा निक्लेको एमाउन्ट, क्यास पेड टु क्रेडिटर्समा निक्लेको, क्यास पेड टु इम्प्लोइमा जोडेर निक्लेको, इन्ट्रेस्ट एन्ड ट्याक्स पेमेन्टमा जोडेर निक्लेको, यिनी पुरैलाई ओभरअल जोड्दाखेरि निक्लेको एन्सरलाई हामीले के भन्दछौँ? Net cash from operating activities. अब नम्बर 2 तर्फ जाउँ। 5 मार्क्स यति नै सोध्दछ र 2 मार्क्स यही क्यास फ्लो स्टेटमेन्टकै एउटै फर्मेटमा गर्नुपर्ने। अर्को net cash flow from investing एक्टिभिटिजमा दुईटा कुराहरू सोध्छ, 2 मार्क्स। र यो पर्चेज फिक्स एसेट अथवा investment, sales fix asset investment. Purchase fix asset सधैँ माइनस हुन्छ, सेल्स फिक्स एसेट प्लस हुन्छ। हजुरलाई भर्खर बिचमा प्लस र माइनस कुरा गर्दा अचम्म लाग्दो होला, तर अहिले हामीले एउटा हिसाब गरिसकेपछि पुरै स्पष्ट गर्ने तरिकाले बुझिन्छ। यदि हजुरको यो प्राय कुराहरू एडिसनलमा दिँदछ, यदि एडिसनलमा नदिएर लाइबिलिटी मतलब सरी ट्रायल ब्यालेन्समा दियो भने के गर्ने त? ट्रायल ब्यालेन्स दिएको अवस्थामा इन्क्रिज भयो पर्चेस, डिक्रिज भयो sales. Suppose sales of fix asset दियो, सेल्स नभनिकन फिक्स एसेट दियो, त्यो अब सेल्स हो कि पर्चेज हो छुट्याउनु त पर्यो नि हो। त्यो छुट्याउनको लागि एमाउन्ट करेन्ट सिचुएसन आउँदा इन्क्रिज हुन्छ कि डिक्रिज हुन्छ? यदि इन्क्रिज भयो भने पर्चेज हुन्छ र यदि डिक्रिज भयो भने सेल्स हुन्छ। र 2 नम्बरको लागि यति नै हो। र लास्टमा जाउँ 3 नम्बर। 3 नम्बरको रहेको छ net cash flow from financing एक्टिभिटिजमा issue of share capital सधैँ, debentures, loan, long run loan, share premium, dividend paid, net cash change in 1 + 2 + 3, मतलब cash flow from operating activities plus net cash flow from investing activities plus net cash flow from financing activities जोडेर हाम्रो के आउँछ? नेट क्यास चेन्जिङ अथवा क्यास फ्लो स्टेटमेन्ट निक्लिन्छ र त्यसको लागि नेट क्यास चेन्जिङ आउँदछ। र यसमा हामीले यो गर्नुको कारण अहिले हामीले क्वेसनमै हुन्छ र यो एन्सर निकाल्नका लागि, एन्सर मिल्यो कि नमिल्नको लागि हामीले बनाएका हौँ। र केही कुराहरू क्यास फ्लो स्टेटमेन्टमा नपर्नेहरू हेरौँ त है। यी बाहेक अरू पुर्दैछ। Retain earning, general reserve, goodwill, gain loss हो, अनि यो छुट्टै हो गेन लस, अनि सर्ट रन डेप्रिसिएसन क्यास फ्लोमा रेकर्ड बस्दैन। हामीले क्यास फ्लो स्टेटमेन्ट हिसाब गर्नुभन्दा अगाडि यी फर्मेटहरू जान्नु अत्याधिक आवश्यक छ। यदि यी जान्यो भने क्यास फ्लो स्टेटमेन्ट केही छैन। र अब हामी जाउँ, हजुर ओल्ड is gold पनि हेर्न सक्नुहुन्छ। 2073 सेट सी क्वेसन नम्बर 17 को म हल गर्दैछु। कपीमा पनि छ, यही क्वेसन नै हो, राम्रोसँग हेर्नुहोस्। र यता कपीमा पनि मैले त्यही कपी पेस्ट गरेको छु। ओल्ड is गोल्डमा भएको D2 नै हो। र हिसाब गरौँ। यसको फर्मेट हुन्छ पार्टिकुलर, डिटेल र एमाउन्ट। अब यहाँ भने जस्तै क्वेसनले सधैँ 1 + 2 + 3 सधैँ सोध्छ। 1 भनेको अपरेटिङ एक्टिभिटिज, 2 भनेको इन्भेस्टिङ एक्टिभिटिज र 3 भनेको फाइनेन्सिङ एक्टिभिटिज। र एकतर्फ जाउँ, 1 भनेको 5 मार्क्समा सोध्ने भयो, आफै विचार गर्नु। 2 को 2 मार्क्समा, 3 को 3 मार्क्स गरेर के हो 10 मार्क्स। र जाम cash flow from operating activities निकाल्न के के चाहियो त? क्यास कलेक्सन फ्रम डेप्टर्स है त। मैले क्वेसन नहेरिकन लेख्थेँ त्यहाँ के के हुन्छ भने सेल्स र डेप्टर्स मैले क्वेसन नहेरिकन लेख्थेँ। र अब क्वेसनतर्फ जाउँ। अब हेरौँ यहाँ सेल्स र डेप्टर्स छ कि नै? डेप्टर्स छ। डेप्टर्स कहाँ छ त? यहाँ छ। 2,52,000, 2,04,000, 2,04,000 गरेर हाम्रो यिनीहरू दुइटाको डिफ्रेन्स हाम्रो 48,000 आउँछ। हाम्रो यिनीहरूको डिफ्रेन्ट 48,000 हुन्छ। सधैँ ब्यालेन्स दिने बेलामा दुईटा दिन्छ, लास्ट इयर र करेन्ट इयर। हाम्रो लास्ट इयरमा 2,52,000 थियो भने प्रेजेन्टमा आउँदा 2,04,000 भयो। भनेपछि यिनीहरू दुईटाको डिफ्रेन्स 48,000 हुन्छ, यानि 48,000। र अब यो प्लस लेख्ने कि माइनस लेख्ने कुरा अब सानो यो छ, त्यसलाई यहाँ गरौँ। लाइबिलिटिजमा के हुन्छ र एसेटमा के हुन्छ? इन्क्रिज हो यो, डिक्रिज। यता इन्क्रिज हुँदा के हुन्छ, डिक्रिज हुँदा के हुन्छ? हाम्रो लाइबिलिटीमा इन्क्रिज जे हुन्छ, इन्क्रिज भएको प्लस हुन्छ, लाइबिलिटीमा जे छ उही हुन्छ, डिक्रिज भएपछि माइनस हुन्छ। लाइबिलिटीमा जे भन्छ त्यही हुन्छ, तर एसेटमा ठिक उल्टो, इन्क्रिज भए डिक्रिज, डिक्रिज भए इन्क्रिज। यो कुराहरू अब प्लस हो कि माइनस त्यहाँ छुट्यौँ। अब त्यहाँ क्वेसन भनेछ डेप्टर्स, क्वेसनले भन्यो डेप्टर्स। अब क्वेसनमा यता हेरौँ, डेप्टर्स 2,52,000 छ, अहिले करेन्ट पाउँदा 2,04,000 भयो। यो के भयो? कम भयो नि त, डिक्रिज भयो। पहिला 2,52,000 थियो, अहिले 2,04,000 भएपछि अभियसली डिक्रिज हुन त भयो नि। अब डेप्टर्स भनेको एसेट हो, एसेटको खण्डमा डिक्रिज हुँदा के छ त? प्लस, यो प्लस भयो, त्यही भएर यसलाई प्लसमै लेखियो। अब सेल्सको एमाउन्ट हेरौँ, यहाँ के लेख्ने भने डिक्रिज डेप्टर्स 48,000। अब सेल्स हेरौँ, यसको एमाउन्ट कति छ त? सेल्स सधैँ एडिसनलमा दिन्छ, सेल्स 8,40,000। सेल्स सधैँ एडै हुन्छ, यो माइनस लेख्न मिल्दैन, सेल्स भनेको सधैँ प्लस नै हुन्छ। अब यी मध्ये मैले क्वेसन नहेरिकन यी कुराहरू लेख्दै मात्र एमाउन्ट मात्र त्यहाँ आएर लेखेको। अब हेरौँ बिल्स रिसिभेबल र डिस्काउन्ट एलर्ट कतै छ कि खोजौँ, कतै छैन। अब यति नै गरेर यसको एमाउन्ट लेखिदिउँ 8,88,000। मतलब यो के आयो त? Cash collection from debtors, cash collection from debtors आयो। अब नम्बर बीमा रहेको छ cash paid to creditors. Cash paid to क्रेडिटर्समा मैले क्वेसन नहेरिकन cost of goods sold, cost of goods sold, inventory अनि अर्को रहेको छ क्रेडिटर्स। यो मैले क्वेसन नहेरिकन लेखिदिएँ। अब हेरौँ क्वेसनमा अब यी कुराहरू छ कि नै हेरौँ त ल। अब एडिसनलमा सधैँ cost of goods sold, sales, administrative expenses सधैँ एडिसनलमा दिन्छ। र हेरौँ cost of goods sale, cost of sales, cost of sales भनेको नि एउटै हो, गुड्स सेल भनेको नि एउटै हो। 5,28,000 रहेछ। यो सधैँ खर्च हो, यस्तै भएर यो माइनस हुन्छ, सधैँ माइनस हुन्छ। अब आयो इन्भेन्टोरीतर्फ जाउँ। इन्भेन्टोरी यहाँ छ। इन्भेन्टोरी भनेको एसेट हो। लास्ट इयर 48,000 थियो अनि आज आएर 96,000 भयो। हिजो 48,000 आज 96,000 भन्दा हाम्रो के इन्क्रिज भयो नि त। इन्क्रिज भयो भने यहाँ इन्क्रिज इन्भेन्टोरिज लेखेको बुझ्यो। र यिनीहरूको डिफ्रेन्स कति हो त? यिनीहरूको डिफ्रेन्स 48,000 नै हुन्छ यिनीहरूको डिफ्रेन्स पनि। अब हेरौँ, इन्भेन्टोरी भनेको एसेट हो, इन्भेन्टोरी भनेको एसेट हो। एसेट इन्क्रिज भयो भने के हुँदो रहेछ त? माइनस हो, यो माइनस भयो, बुझ्नु पनि भयो होला। अब क्रेडिटर्स जाउँ। क्रेडिटर्स हिजो ओपनिङ गर्दा 1.20 थियो, क्लोजिङ गर्दा 1.60 भयो। यो पनि इन्क्रिजै भनौँ। कतिले त? 40,000ले इन्क्रिज भयो। यो 40,000 लेखियो। यिनी सधैँ यहाँ लेख्ने बेला करेन्ट इयर र लास्ट इयरको डिफ्रेन्स लेख्ने हो। क्रेडिटर्स भनेपछि यो के छ? इन्क्रिज छ। इन्क्रिज क्रेडिटर्स, क्रेडिटर्स भनेको लाइबिलिटी हो। लाइबिलिटीको खण्डमा इन्क्रिज भएपछि प्लसै हुन्छ। इन्क्रिजको लाइबिलिटीको खण्डमा इन्क्रिज भए प्लसै हुन्छ। सो यो प्लसै गरिएको। अब हेरौँ के के थियो, बिल्स पेबल र डिस्काउन्ट रिसिभ थियो। अब हेरौँ क्वेसनमा हेरौँ, यो कहिले काहीँ सोध्छ, मैले अघि नै पनि भनिसकेको छु र पर यहाँ सोधेको छैन। अब यसैलाई क्यालकुलेट गरौँ। यो टोटल आउँछ 5,36,000, 5,36,000 माइनसमा आउँछ। अब अर्को सीमा रहेको छ cash paid to employee or other expenses employee. अब क्यास पेड टु इम्प्लोइमा नम्बर 1मा मैले के भनेको थिएँ, अपरेटिङ र एडमिनिस्ट्रेटिभ एक्टिभिटिज एउटै हो भनेपछि मैले उहाँ क्वेसनमा नहेरिकन एडमिनिस्ट्रेटिभ एक्टिभिटिज लेखिदिइसकेँ, एक्सपेन्सेस लेखिदिएँ। एक्सपेन्सेस सधैँ एडिसनलमा हुन्छ। अब हेरौँ यसको एमाउन्ट छ कि नै। एडमिनिस्ट्रेटिभ छ, 1.20 छ, 1.20 लेखाएको, यो माइनसमा हुन्छ, सधैँ यो माइनसमा हुन्छ। आउटस्ट्यान्डिङ पुरै खर्चहरू यसैमा जान्छन् र माथि क्वेसन राम्रोसँग हेरौँ, outstanding due to be paid payable छन् कि नै। ल अब क्वेसनतर्फ हेरौँ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस यहाँ रहेछ। आउटस्ट्यान्डिङ एक्सपेन्सेस पहिला 60, अहिले ओसी भएपछि 20,000, यिनीहरूको डिफ्रेन्स भयो। सपोज आउटस्ट्यान्डिङ एक्सपेन्सेस 20,000 भयो। आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको के हो त? आउटस्ट्यान्डिङ एक्सपेन्सेस भनेको अभियसली लाइबिलिटी हो। आउटस्ट्यान्डिङ एक्सपेन्स इन्क्रिज भयो कि डिक्रिज भयो त? अभियसली इन्क्रिज भयो। र लाइबिलिटीको खण्डमा इन्क्रिज भयो भने के हुन्छ त? लाइबिलिटीको खण्डमा इन्क्रिज भयो भने प्लस हुन्छ। सो यो 20,000 प्लस भएको बुझिन्छ होला। अब यिनीहरू दुईटालाई क्यालकुलेटर गरौँ, यसको 1 लाख आउँछ माइनसमा। अब यो पनि भ्याइयो। र डीमा हाम्रो लास्ट छ इन्ट्रेस्ट र ट्याक्स पेड। इन्ट्रेस्ट र ट्याक्स पेड जहाँसम्म क्वेसनले सोधेको छैन, हेरौँ एकचोटि। इन्ट्रेस्ट र ट्याक्स पेड क्वेसनमा छैन। मैले प्राय यी तिनवटा कुराहरू हामीले जान्नुपर्ने, यी तिनवटा हो जान्नुपर्ने। D interest and tax paid पनि दिएको छैन र अर्को cash collection from other active, cash paid to other activities पनि दिएको छैन। सो हाम्रो यति नै हुन्छ। सपोज अब यसको क्यालकुलेटर गरौँ, यसलाई के भन्ने त? Net cash flow from operating activities. यति गरे बाबत हामीलाई 5 मार्क्स मिल्छ। अपरेटिङ एक्टिभिटिज हाम्रो पुरै यो जोड्दा कति हुन्छ? 8,88,000 माइनस 5,36,000 माइनस 1 लाख। यसको टोटल एमाउन्ट कति आउँछ त? यसको टोटल एमाउन्ट 2,52,000, 2,52,000, 2,52,000 आउँछ। र अब 2 नम्बर जाउँ, cash flow from investing activities. दुईवटा कुरा 2 मार्क्स 2 सेभेन्टी याद गरौँ। मैले क्वेसनमा नहेरिकन के के लेखेँ भने purchase of fix asset, sale of fix asset, fix asset. यदि यहाँ एसेटको ठाउँमा इन्भेस्टमेन्ट दिए पनि कुरै एउटै हो। अब हामी क्वेसनतर्फ जाउँ। अब क्वेसनमा हेरौँ, क्वेसनमा छ कि नै, क्वेसनमा हेरौँ। क्वेसनमा पर्चेज अफ फिक्स एसेट 3,84,000 छ, 3,84,000। पर्चेज मैले के भनेको सधैँ माइनस। अब अर्को रह्यो सेल्स अफ फिक्स एसेट 84,000, sales सधैँ प्लस। अब यसलाई क्यालकुलेट गरौँ, 3 लाख माइनसमा आयो। यो के भयो? Net cash flow from investing activities, investing activities. यति गरे बापत हामीलाई 2 मार्क्स मिल्दछ। यति गरे बापत 5 मार्क्स, 5 2 कति भयो? 7। अब हाम्रो 3 मार्क्स त्यही फर्मेट अनुसार 3 हो। अब हामीले के निकाल्नु पर्यो? Financing activities. Financing एक्टिभिटिजमा अब इन्भेन्टोरी क्वेसनतर्फ हेरौँ। इन्भेन्टोरी इन्ट्री भइसक्यो, डेप्टर्सको इन्ट्री भइसक्यो, क्यासको इन्ट्री भइसक्यो, क्यासको इन्ट्री कहाँ भएको छ? भएको छैन, क्यास कहीँ पनि इन्ट्री हुँदैन। यो भनेको हाम्रो अहिले ओपनिङ हो कि एन्सर निकाल्न मिलाउने हो। यो क्रेडिटर्स इन्ट्री भयो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस इन्ट्री भयो र अब एडिसनल इन्फर्मेसन्सहरू sales, cost of goods sales भयो, एडमिनिस्ट्रेटिभ यो भयो, यो भयो, यो भयो। अब share issued कति छ त? 1,20,000। Share issued 1,20,000। Repayment of debenture, repayment of debentures कति छ? 60,000 छ। यो माइनसमा हुन्छ सधैँ debenture. Dividend paid, dividend paid हाम्रो 72,000 छ, यो पनि माइनस हुन्छ। अब यति नै हो। अब यसलाई टोटल गरौँ, यसको यो टोटल कति आउँछ त? गर्दा 12,000 आउँछ होला, 12,000। यो 12,000 के हो थाहा छ? 12,000 हाम्रो net cash flow from financing activities, financial activities. अब नेट क्यास चेन्जिङ हेर्नु पर्ने हो। यसैमा नेट क्यास चेन्जिङ गर्दा 1 + 2 + 3 गर्नु पर्यो। यो एमाउन्ट, यो एमाउन्ट, यो एमाउन्ट जोडेर गर्नु पर्यो र टोटल हाम्रो 60,000 लेसमा आउँछ। यो माइनस यो अनि फेरि माइनस 12,000 गर्दा यति नै आउँछ, 60,000 आउँछ। अब यसमा एड गरौँ ओपनिङ ब्यालेन्स। ओपनिङ ब्यालेन्स रहेको छ हाम्रो, यो एन्सर मिलाउनका लागि गर्ने हो। हेरौँ, यो क्यास छ नि, क्यासको ओपनिङ ब्यालेन्स कति हो? 120। 120लाई जोडौँ ल, एड गरिदियो यसैमा 120लाई जोडौँ ल। यो गर्दा कति आयो? 60,000। यो क्लोजिङ ब्यालेन्स। यदि यो मिल्यो कि मिलेन भने अब यहीँ क्यासको क्लोजिङ ब्यालेन्स हेरौँ त 60,000 आएको छ कि नै। क्यासको ओपनिङ ब्यालेन्स 120 र क्लोजिङ ब्यालेन्स 60, एन्सर मिल्यो। यति गरे बापत हामीलाई 10 मार्क्स मिल्दछ। जो मैले भनेअनुसार हजुर फलो गर्दै जानुभयो भने, एउटै फर्मेटमा जानुभयो भने, एउटै सही बाटोमा हिँड्नुभयो भने हजुर जस्तोसुकै परिस्थितिमा पनि, जस्तोसुकै कठिन हजुरलाई क्वेसनहरू सोधे पनि सजिलैसँग सल्भ गर्दै जानुहुनेछ। यति आजको यो भिडियोमा यति नै गरौँ, बाँकी कुरा अरू भिडियोमा छ। र हजुरलाई केही कुराहरू र कुनै सेटको अप्ठ्यारो लागेमा हजुरले कमेन्ट बक्समा लगेर यति सालको भनेर लेखिदिन पनि सक्नुहुन्छ र मलाई यसलाई सजिलैसँग सल्भ गरेर फेसबुक मार्फत, युट्युब मार्फत, इन्टरनेटका जुनसुकै एप्सहरू छन् जुन हजुरले चलाउनुहुन्छ, जुन हजुरलाई सहयोग हुन्छ, त्यस मार्फत हजुरलाई पुर्याउने छु भन्ने म बाचा गर्दछु। र हजुरले मलाई साथ दिन पर्यो र मैले पनि हजुरलाई साथ दिने कसरी सजिलो बनाउने त्योतर्फ म लैजान्छु। आजलाई यति नै।